प्रज्ञा प्रतिष्ठानका प्राज्ञ श्री हरिचन्द्र लाउतीज्यूलाई म दिनको महत्व र शुभकामनाका शब्दहरू व्यक्त गरिदिनको लागि म मञ्चमा निम्त्याउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज एउटा पवित्र स्थानको एउटा पवित्र समयको एउटा संयोगमा यहाँ आउन पाउँदा म तपाईहरू सबैप्रति आभार प्रकट गर्दछु। म तागेरानिया भूमाङलाई म धेरै मेरो मनदेखि नै म पूजा गर्न चाहन्छु, सेवा गर्न चाहन्छु। यही सन्दर्भमा महागुरु फाल्गुनन्द जो देशको 16औं राष्ट्रिय विभूति हुनुहुन्छ, राज्यले सम्मान गरेको उच्च व्यक्तित्व हुनुहुन्छ, उहाँमा एउटा मानवीय र अलौकिक चेत, ईश्वरीय ज्ञान भएको एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। देशले चिनेकोमा मलाई खुसी लागेको छ। यही सन्दर्भमा अहिलेको किराँत धर्मगुरु हाम्रो आत्मानन्द लिङ्देन सिंह र पवित्र हाङमा उहाँलाई पनि म सम्झिन्छु र आदर गर्छु। आजको यो कार्यक्रम 92औं समाज सुधार दिवसको अध्यक्षता गर्नुहुने हाम्रा किराँत धर्म तथा साहित्य उत्थानका अध्यक्ष तथा किराँत प्रज्ञा प्रतिष्ठान जो भर्खरै स्थापित भएको छ, त्यो संस्थाको उहाँ उपकुलपति पनि हुनुहुन्छ श्री डकेन्द्र सिंह थेगिनज्यू। आजको यो कार्यक्रमका प्रमुख अतिथि तथा अति सम्मानित व्यक्ति श्री ओनाहाङ नेम्बाङज्यू, यो कार्यक्रममा बस्नुहुने अत्यन्तै सम्मानित विभिन्न राजनीतिक दलहरूलाई नेतृत्व गर्नुहुने व्यक्तित्वहरू, विभिन्न भाषा साहित्य संस्कृति इतिहासमा मरिमटी काम गर्ने व्यक्तित्वज्यूहरू, समाज सुधारमा लाग्नुहुने व्यक्तित्वज्यूहरू, हाम्रो पत्रकारज्यूहरू, श्रद्धेय अरू हाम्रा महानुभावहरू, वास्तवमा हामीले आफूभन्दा ठुलालाई मुख लाग्नु हुँदैन भन्ने म गर्छु। म मेरो नानीहरूलाई पनि सिकाउँदा आफूभन्दा ठुलाहरूलाई आदर गर्नुपर्छ, हत्तपत्त फेसबुकमा नेगेटिभ कमेन्ट लेख्नु हुँदैन। किन भन्दाखेरि उहाँहरूको मार्गदर्शन नभएको भए हामी यहाँसम्म पुग्ने नै थिएनौँ, हाम्रो जन्म नै हुने थिएन। त्यसैले आफूभन्दा ठुलाहरूलाई आदर गरिएन भने भोलि हामीलाई कसले आदर गर्छ त? त्यसको आधार तयार हुँदैन। त्यसो भएकोले गर्दाखेरि आजको यो पुण्य एउटा अवसरमा, यो पावन एउटा भूमिमा हामी भेला भएका छौँ। अझै पनि आज मौसम पनि प्रतिकूल रह्यो, अब अहिले राजनीतिक एउटा चुनावको सरगर्मी पनि छ, यी सबै कारणहरू पनि भयो होलान्। आजको उपस्थिति अझै हुनुपर्थ्यो, तर यो सबै कुरा हेर्दाखेरि यो उपस्थितिलाई हामीले महत्त्वपूर्ण मान्नुपर्दछ। तर पनि यो ठाउँमा खास गरेर पान्थर, जहाँ यो लब्रेकुटी हामी तेलिजौँ भनेर भन्छौँ लिम्बू भाषामा, यसको पनि छुट्टै कहानी छ। यो ठाउँमा आउँदा मात्रै पनि हाम्रो मन शान्त हुन्छ। यो ठाउँमा एकछिन मात्रै बस्दा पनि हामीमा नयाँ ज्ञानको स्फुरण हुन्छ। त्यो चिन्तन गर्ने मान्छे परे म। त्यसो भएकोले गर्दाखेरि वर्षमा एकचोटि भन्दा बढीचोटि आउनुपर्ने हो, तर पनि यो संयोगले एकचोटि आउँदा पनि हामीलाई खुसी लाग्छ। मैले आज यो सन्दर्भमा केवल तीनटा कुरा मात्रै भन्न म चाहन्छु। सबैभन्दा पहिला महागुरु फाल्गुनन्द, उहाँलाई राज्यले राष्ट्रिय विभूति घोषणा गरेको छ, तर यस विषयमा अलिकति राज्य पक्षले व्यवस्थापन अझै गर्नुपर्छ जस्तो लाग्छ। खास गरेर महागुरु फाल्गुनन्दको एउटा जन्म जयन्ती राज्य सङ्घीय सरकारले सङ्घीय स्तरमा, केन्द्रीय स्तरमा, राजनीतिक भाषामा त केन्द्रीय सरकार भन्नु भएन, सङ्घीय सरकार भन्नु पर्यो, तर प्रशासनिक र भौगोलिक दृष्टिकोणले केन्द्रीय स्तरमा यसको विधा हुनु जरुरी छ। महागुरु फाल्गुनन्द एउटा अलौकिक व्यक्तित्व, क्षमता भएका व्यक्ति त छँदै हुनुहुन्थ्यो, त्यसैको आधारमा उहाँलाई देशले उहाँको योगदान त छँदै थियो, त्यसैको आधारमा राज्यले उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्यो। अब राष्ट्रिय विभूतिको एउटा औचित्य के त राज्यले डिफाइन गर्न जरुरी छ। खास गरेर जन्म जयन्तीको विषयमा सङ्घीय स्तरमा, किन भन्दाखेरि उहाँ त राष्ट्रिय एउटा अन्तर्राष्ट्रिय एउटा छवि भएको, राज्यले राष्ट्रिय विभूति घोषणा गरेको व्यक्ति समेत भएको हुनाले उहाँको जन्म जयन्ती राष्ट्रिय स्तरमा हुनुपर्छ भन्ने हामीले माग गरिआएका छौँ, बोलिआएका छौँ, लेखिआएका छौँ र त्यो न्यायोचित कुरा पनि हो। अर्को कुरो, विकास निर्माणमा हाम्रो परम्परागत ढाँचा छ। खास गरेर हाम्रो आर्थिक एउटा जीविकोपार्जन गर्ने तरिका, हाम्रो शिक्षा, पर्यटन, अध्ययन, यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्दाखेरि अब हाम्रो परम्परागत दृष्टिकोण कस्तो छ भन्दाखेरि यो साल पानी पर्यो त्यसैले मकैको ठुलो घोगा लाग्यो, धान फल्यो, त्यसैले हाम्रो यो सालको जिडिपी बढ्यो भन्ने हाम्रो अर्थशास्त्रीहरूको परम्परागत जुन रिडिङ म्यानर छ नि, म त्यसप्रति अलिकति आफ्नो सुझाव राख्न चाहन्छु। अब 21औं शताब्दीमा हामीले हाम्रा देशको उपलब्ध भएका ज्ञानहरू, चिन्तनहरू, हाम्रा जति पनि भाषा, संस्कृति, इतिहास, परम्परा होइन, यस्ता खालका राष्ट्रिय व्यक्तित्वहरूलाई नै आधार मानेर अगाडि सर्नुपर्छ। उदाहरणको लागि हाम्रो देशमा 123वटा भाषाहरू बोलिन्छ, पछि भाषा आयोगले थपेर अरू धेरै गरेको छ, भाषाहरूको सङ्ख्या बढेको छ। यति धेरै भाषाको सँगसँगै त्यति धेरै मात्रामा नै संस्कृति हुन्छ। खास गरी युरोप अमेरिकातिर यति धेरै भाषा बोल्ने देशहरू हुँदैन, तर हाम्रो देशमा छ। हाम्रो छिमेकी देश भारतले भाषाको आधारमा उसले प्रशासन चलाएको छ, राज्य संयन्त्रहरू बनाएको छ। हाम्रोमा अलिकति भाषाको कुरा गर्यो भने झन्डै अप्ठ्यारो मानिहाल्ने हो कि जस्तो एउटा छ। अहिले पनि पहिलाको भन्दा मात्रा निकै विकसित भएको छ, तैपनि अहिले पनि हाम्रो देशको भाषा र संस्कृतिलाई मूल आधार मानेर हामीले काम गर्यौँ भने हाम्रो पर्यटन, अध्ययन केन्द्रहरू, विश्वविद्यालयहरूको निर्माण हुन्छ। यस्ता युग पुरुषहरूको विकास गरेर उहाँलाई अगाडि सारेर हामीले योजना बनायौँ भने हाम्रो देशको इज्जत बढ्नेछ, विश्वमा हाम्रो देशको इज्जत बढ्नेछ। हाम्रो अध्ययन केन्द्रहरू, हाम्रा जस्तो उदाहरणको लागि हामीले पिएचडी अध्ययन गर्ने मानिसहरूकै कुरा गरौँ, भाषा र संस्कृतिको अध्ययन गर्ने मानिसहरूको सङ्ख्याकै गन्ती गरौँ न, हाम्रो देशको सम्पूर्ण एउटा जिडिपीको झन्डै झन्डै 25% गए भनेको पहिलो योजना बनाएको 5 वर्षमै तयार हुन्छ। तर अब हामीले त्यतापट्टि अलिकति योजनालाई अगाडि बढाउनुपर्छ, मेरो भनाइ हो यो। अब यहाँ अहिले स्थानीय के अरे स्तरमा हाम्रो फिदिम नगरपालिकामा के अरे मेयर पदमा, उपमेयर पदमा, वडा अध्यक्ष, वडा सदस्यहरूमा प्रतिस्पर्धा गर्ने हाम्रा प्रत्याशी, हाम्रा राजनीतिक व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। अझ मैले अपेक्षा गरेको त अझ सबै हुनुभएको भए राम्रो हुन्थ्यो। किन भन्दाखेरि हामीले यो ठाउँमा बसेर यो लभरेकुटीको अवस्था यतिका वर्षमा पनि यतिको मात्रै हुनु दुःखद कुरा हो। अहिलेको हाम्रो वर्तमान मेयरज्यूले जुन कदम चाल्नु भएको छ म त्यसलाई प्रशंसा गर्छु, तर मात्रा अझै बढाउनु पर्थ्यो विगतका वर्षहरूमा र आउँदो वर्षहरूमा ठोस कार्यक्रमहरू ल्याउनुपर्छ, यो मेरो माग हो। किन भन्दाखेरि यो भनेको लिम्बूहरूको मात्रै ठाउँ होइन नि त, राष्ट्रिय विभूति भनेको हो सारा देश र नेपालीहरूको होइन र। त्यसो भएकोले गर्दाखेरि यस्तो महानतम व्यक्तिको कर्मथलोमा हामी उभिएर बोल्नु पाउनु, काम गर्नु पाउनु त ठुलो औभाग्यको कुरा हो नि। त्यसैले गर्दाखेरि यसलाई आधार मानेर हामीले काम गर्यौँ भने हाम्रो राजनीति सप्रिनेछ, हाम्रो शिक्षा सप्रिनेछ, हाम्रो चिन्तन सप्रिनेछ, हाम्रो राष्ट्रिय एकता र मेलमिलाप सप्रिनेछ भन्ने कुरा म पूर्ण विश्वास गर्दछु। यो कुरा हाम्रा के अरे फिदिम नगरपालिकाका हाम्रा विभिन्न एउटा पदमा प्रत्याशी हुने हाम्रा व्यक्तित्वजीवहरूले यसलाई आधार मान्नु भए, यो कुरालाई ग्रहण गरिदिनु भए त्यस कुराबाट हामी सबै लाभान्वित हुने थियौँ भन्ने कुरा म राख्दछु। र अन्तिममा हाम्रो महागुरु फाल्गुनन्द उहाँको जुन चेतना, उहाँको जुन ज्ञान, उहाँले हामीलाई जुन खालको शिक्षा दिनुभयो, जस्तो 1988 वैशाख 24 गते आजकै दिन यहाँनिर 17 थुमका मानिसहरूलाई उहाँले बोलाउनु भयो। अब त्यसको अर्थ के देखिन्छ भन्दा उहाँमा एउटा कोअर्डिनेसन पावर साह्रै ठुलो थियो भन्ने लाग्छ, एउटा समायोजन गर्ने, संयोजन गर्ने ठुलो क्षमता थियो जस्तो लाग्छ।
अहिले आएर हामीले त्यो गर्न सक्छौँ र धेरै गाह्रो हुन्छ। हामीलाई एउटा बैठकको मिटिङ कोरम पुर्याउन गाह्रो हुन्छ। उहाँले सतथुमको मान्छेलाई बोलाउनु भयो, उहाँले प्रजातान्त्रिक उपाय अपनाएर सबै विचार लिनुभयो, सुन्नुभयो र आफ्नो अलौकिक क्षमता प्रदर्शन गरेर उहाँले आजकै दिन एउटा माङ्गो यत्र के अरे एउटा सात बुँदे एउटा उहाँले के अरे मुचुल्का तयार गर्नुभयो। त्यो मुचुल्का आज लिम्बूहरूको लागि मात्रै होइन, किराँतहरूको लागि मात्रै होइन, यो सारा नेपालीहरूको लागि मात्रै होइन, विश्व मानवमा विकास र शान्तिको लागि यो लैजानु पर्दछ। किन भन्दाखेरि उहाँले त्यतिखेर शिक्षाको विषयमा जुन उहाँको चेतना बाहिर आएको थियो त्यो अहिले हाम्रो यो समाजलाई, हाम्रो देशलाई मात्रै होइन, विश्वलाई यो काम लाग्छ। त्यतिखेर लिङ्गीय जुन असमानता अहिले पनि विश्वमा देखिन्छ त्यो आजभन्दा 92 वर्ष पहिला उहाँले चिन्तन गरिसक्नु भएको थियो। शिक्षा कति महत्त्वपूर्ण छ त्यो उहाँले त्यतिखेर चिन्तन गर्नुभएको थियो। हाम्रो सामाजिक जुन विकृतिहरू के के थिए र त्यसलाई कसरी निराकरण गर्न सकिन्छ उहाँले त्यतिखेरै भन्नुभएको थियो। मानव एकता, शान्ति, विकास के हो, कसरी गर्न सकिन्छ त्यतिखेरै भन्नुभएको थियो। तर अहिले पनि हामी जातीय एउटा द्वन्द्वमा फसिरहेका छौँ, धार्मिक द्वन्द्वमा फसिरहेका छौँ, हुने र नहुने बीचको असमानतामा हामी फसिरहेका छौँ, सक्ने र नसक्ने बीचको असमानताको द्वन्द्वमा हामी फसिरहेका छौँ, राम्रा र नराम्रोको बीचको जुन असमानताको द्वन्द्वमा अहिले पनि हामी फसिरहेका छौँ। त्यो कुरा त एक शताब्दी अगाडि, लगभग एक शताब्दी अगाडि महागुरु फाल्गुनन्दले हामीलाई त्यो ज्ञान दिइसक्नु भएको छ। त्यो सात बुँदे ज्ञानले यो फिदिमवासीहरू, पाँचथरवासीहरू, नेपाली सम्पूर्ण वासीहरूलाई र विश्वका मानवहरूलाई यो सात बुँदे मुचुल्काले महागुरु फाल्गुनन्दको त्यो एउटा अलौकिक क्षमताले हामीलाई अहिलेसम्म संरक्षित गरेर ल्याएको छ र आगामी समयमा हाम्रो एउटा विकास, हाम्रो रक्षाको त्यो कवच बन्न सकोस् भन्ने कुरा राख्दै आजको यो कार्यक्रममा यहाँले आफ्नो विचार राख्न दिनुभएकोमा धेरै धन्यवाद दिएर म बिदा हुन्छु। नमस्ते, सेवा।